कर्णाली र विशाल खस साम्राज्यको इतिहास नबुझेर हावादारी अभिव्यक्ति दिने ती पात्रहरूलाई 2200 राज्य र खस साम्राज्यकालीन इतिहास अध्ययन गर्न आग्रह गर्दछु। कर्णालीमा भोगमरी थिएन सभामुख महोदय, त्यो एयरपोर्टमा पाउने सेतो चामलमरी मात्रै थियो। जुन ठाउँमा कागुनो, कोदो, फापर र विश्वको सबैभन्दा अमूल्य मार्सी चामल पाउने ठाउँमा कहिले पनि भोगमरी थिएन सभामुख महोदय। र हामी दसैँको टिका स्वयं प्रधानमन्त्रीले खाएर मार्सी चामल भनेर ब्रान्डिङ गरिदिएको मार्सी चामलबाट हामी टिका लगाउँथ्यौँ सभामुख महोदय। त्यसैले राज्य सत्ताको चरम दुरुपयोग गरेर संविधानको मर्मलाई उल्लङ्घन गर्दै कहिले गौरवको आयोजनाको नाममा, कहिले भ्यू टावरको नाममा, कहिले सुरुङ मार्गको नाममा त कहिले एयरपोर्टको नाममा राज्यको बजेट ठेकेदारसँग सेटिङ कब्जा गर्नेले कर्णालीमा नेता र राजमार्ग उस्तै रहेछन् भन्नु लज्जास्पद अभिव्यक्ति हो सभामुख महोदय। कर्णालीमा पुगेर सोझा जनतालाई भ्रमित पार्नुभन्दा कर्णालीलाई क्षतिपूर्ति सहितको बजेट दिन पहल गरे भयो त। सरकार उनीहरूकै छ, के कुराले रोक्यो? विकास गरे भएको त। के कर्णालीका मान्छेले चिठी ल्याइकन दिया छन् हामी न गली गली विकास नगर्देऊ भनिकन? विभिन्न मापदण्ड बनाएर कर्णालीलाई बजेट र स्रोतविहीन पार्ने काम यिनै पुराना पार्टीका नेताले गरेका होइनन्? राज्यका निकाय कर्णालीका मान्छेको नियुक्ति खै? राज्यका स्वामित्व र अर्धस्वामित्वमा अन्य संरचनाहरू कर्णालीमा स्थापना भएको खै?
तसर्थ शिक्षकहरू पनि त्यसै आन्दोलनमा आएका छैनन्। शिक्षकहरू आन्दोलनमा आउनका कारणहरू छन्। सरकारले पटक पटक सम्झौता गर्ने अनि सम्झौता कार्यान्वयन नगरेर शिक्षकहरूलाई धोका दिएको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्। कुनै शिक्षकलाई 2075 सालमा 55 वर्षको उमेरमा स्थायी गरेको छ, तर तेरो 20 वर्ष अवधि नपुगेकोले पेन्सन हुँदैन भनेकोले शिक्षकहरू आन्दोलनमा आएका छन्। कुनै शिक्षकलाई उमेर छौन्जेल सरकारले शिक्षक सेवा आयोग नै नखुलाई उमेर व्यतीत गराएको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्। राज्य आफैले विदेशी एडको भरमा ठुलो सङ्ख्यामा राहत शिक्षक भर्ना गरी उचित व्यवस्थापन नगरेको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्। योगदानमा आधारित पेन्सन भनिएको छ। सेना प्रहरी लगायत अन्य क्षेत्रका कर्मचारीलाई मात्र 2076 साल श्रावण 1 गतेदेखि लागू हुने गरी सम्बन्धित कर्मचारीको आफ्नो तलबको 6% काटी त्यसमा सरकारले 6% थपी कोषमा जम्मा गरिसकेका छन्। तर शिक्षकहरूको मात्र 2082 साल वैशाख 1 गतेदेखि लागू हुने गरी यो कार्यक्रम लागू गरेकोले शिक्षकहरू आन्दोलनमा आएका छन्।
सम्माननीय सभामुख महोदय, अहिले कर्णाली पुगेका केही नेताहरू जो आफै यो सदन र सरकारमा हुनुहुन्छ, उहाँहरूले कहिले कर्णालीमा नेता नभएको त कहिले कर्णालीका जनताले भात खान नपाएका जस्ता अपमानजनक अभिव्यक्ति दिने गरेका छन्। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई कर्णालीमा नेता नभएका होइनन्, तर बजेट कब्जा गर्ने र राज्य स्रोतमाथि रजगज गर्ने बेइमान राजनीतिक व्यक्ति नभएको बारेमा जानकारी गराउन चाहन्छु। सभामुख महोदय, कर्णाली र विशाल खस साम्राज्यको इतिहास नबुझेर हावादारी अभिव्यक्ति दिने ती पात्रहरूलाई 2200 राज्य र खस साम्राज्यकालीन इतिहास अध्ययन गर्न आग्रह गर्दछु। कर्णालीमा भोगमरी थिएन सभामुख महोदय, त्यो एयरपोर्टमा पाउने सेतो चामलमरी मात्रै थियो। जुन ठाउँमा कागुनो, कोदो, फापर र विश्वको सबैभन्दा अमूल्य मार्सी चामल पाउने ठाउँमा कहिले पनि भोगमरी थिएन सभामुख महोदय। र हामी दसैँको टिका स्वयं प्रधानमन्त्रीले खाएर मार्सी चामल भनेर ब्रान्डिङ गरिदिएको मार्सी चामलबाट हामी टिका लगाउँथ्यौँ सभामुख महोदय। त्यसैले राज्य सत्ताको चरम दुरुपयोग गरेर संविधानको मर्मलाई उल्लङ्घन गर्दै कहिले गौरवको आयोजनाको नाममा, कहिले भ्यू टावरको नाममा, कहिले सुरुङ मार्गको नाममा त कहिले एयरपोर्टको नाममा राज्यको बजेट ठेकेदारसँग सेटिङ कब्जा गर्नेले कर्णालीमा नेता र राजमार्ग उस्तै रहेछन् भन्नु लज्जास्पद अभिव्यक्ति हो सभामुख महोदय। 18 वर्षसम्म लोकतन्त्रको सुन्दर वर्ण गरेर राज्य सत्ताको गुलियो स्वादमा रुमुलिरहेकालाई म आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री तपाईँकै, अर्थमन्त्री तपाईँकै, भौतिक मन्त्री तपाईँकै, पटक पटक सत्ताको स्वाद चाख्ने तपाईँ अनि दोष भन्ने कर्णालीका नेतालाई तपाईँहरूले सिकेको जनताद्वारा जनताको लागि भन्ने राजनीतिक आदर्श यही हो। आफ्नो निर्वाचन क्षेत्र सीमित भएर यति बजेट ल्याएँ उति बजेट ल्याएँ भन्ने अभिव्यक्ति जिल्ला तहको नेताको हुनुपर्ने हो। देशको मन्त्री मुख्यमन्त्री भएका व्यक्तिले त संविधानको न्यायोचित विकासको मर्मलाई कार्यान्वयन गर्नुपर्ने होइन र? एकचोटि गम्भीर भएर सोच्न आग्रह गर्दछु। सभामुख महोदय, देशमा 80 राजमार्गलाई राष्ट्रिय राजमार्ग बनाउँदा जुम्ला सुर्खेत सडकको बेहाल पार्ने काम कर्णालीका नेताले गरेका होइनन्। राष्ट्रिय गौरवका आयोजनाका नाममा देशमा 26 खर्ब निल्ने काम कर्णालीका नेताले गरेका छैनन्। कर्णालीमा पुगेर सोझा जनतालाई भ्रमित पार्नुभन्दा कर्णालीलाई क्षतिपूर्ति सहितको बजेट दिन पहल गरे भयो त। सरकार उनीहरूकै छ, के कुराले रोक्यो? विकास गरे भएको त। के कर्णालीका मान्छेले चिठी ल्याइकन दिया छन् हामी न गली गली विकास नगर्देऊ भनिकन? विभिन्न मापदण्ड बनाएर कर्णालीलाई बजेट र स्रोतविहीन पार्ने काम यिनै पुराना पार्टीका नेताले गरेका होइनन्। राज्यका निकाय कर्णालीका मान्छेको नियुक्ति खै? राज्यका स्वामित्व र अर्धस्वामित्वमा अन्य संरचनाहरू कर्णालीमा स्थापना भएको खै? कर्णाली मैत्री नीति तथा कानुनहरू निर्माण भएको खै? त्यसैले कर्णालीलाई व्यवहारमा वञ्चितमा राख्ने, भाषणमा मनोवैज्ञानिक प्रभाव पार्न खोज्ने प्रवृत्तिको घोर भर्त्सना गर्दछु। सभामुख महोदय, पञ्चायत, बहुदल र गणतन्त्रमा समेत राज्यको प्राथमिकतामा नपरेको कर्णालीलाई यो बजेटमा प्राथमिकतामा पारियोस्। कम्तीमा पनि कुल पुँजीगत बजेटको 15% बजेट कर्णालीका सडक, यातायात, शिक्षा, स्वास्थ्य र रोजगारको क्षेत्रमा विनियोजन गरियोस्। कर्णालीका माननीयले पेश गरेका साना ठुला कुनै पनि योजनाहरू जस्ताको त्यस्तै यो बजेटमा समावेश गरियोस्। होइन भने कर्णालीको भावना खेल्ने तत्त्वका विरुद्ध अब यहाँ कर्णालीका जनताले कडा जवाब दिनेछन् भन्ने जानकारी गराउँदछु। सभामुख महोदय, जहिले पनि कर्णालीमा जाने, कर्णालीका जनतालाई जथाभावी भनेर आउने, कर्णाली राम्रो छ पनि भनिहाल्ने, कर्णालीमा अथाह सम्भावना छन् पनि भनिहाल्ने, तर कर्णालीमा काम पनि नगर्ने। अनि कर्णालीबाट के भोट ब्याङ्क मात्रै हो कर्णाली? कर्णालीबाट भोट मात्रै चाहिने हो? अहिले जुन पार्टीका प्रधानमन्त्री हुन्छ सायद उहाँकै पार्टीमा पनि सबैभन्दा बेसी भोट आएको होला। मेरै जिल्लाबाट समानुपातिक भोट सबैभन्दा धेरै एमालेलाई आएको थियो। अनि अहिले गएर कर्णालीको बाटो कस्तो छ त्यस्तै त्यहाँका नेता छन् भन्न सुहाउँछ। म प्रधानमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई र भौतिक मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, पहिलाको जस्तो भौतिक मन्त्रीज्यूले जस्तो व्यवहार गर्नुभएको थियो योचोटि भौतिक मन्त्रीज्यूले त्यस्तो व्यवहार नगरोस् र प्रधानमन्त्रीज्यूकोमा चाहिँ कर्णाली र भित्री मधेस आँखा अगाडि होस् र योचोटिको बजेट त्यत्तिकै नै न्याय उचित तरिकाले कर्णालीमा समावेश होस् र हामी कर्णालीका जनताको र कर्णालीको जनताको भोटको मर्म बुझियोस्, सम्मान गरियोस्। होइन भने कर्णालीको जनतालाई सरकारले सम्मान गर्दैन भने कर्णालीको जनताले पनि यो सरकारलाई सम्मान गर्दैन भविष्यमा भन्ने कुरा पनि म यहाँ राख्न चाहेँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम गत 14 गते शिक्षक आन्दोलनको क्रममा शिक्षक र प्रहरी बीच दोहोरो झडप हुँदा घाइते भएका शिक्षकहरू र प्राइम टाइमको घाइते पत्रकार सबिना कार्कीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, आज म शिक्षकहरूको बारेमा मात्र बोल्ने अनुमति चाहन्छु। म पनि पूर्व शिक्षक हुँ। हो, शिक्षकहरूलाई अन्याय भएको छ। मैले शिक्षकहरूको मर्म पनि राम्रोसँग बुझेको छु। सरकार अभिभावक हो। सरकार शिक्षक पनि सरकारको अभिन्न अङ्ग हो। अब तर सरकारले गत 14 गते शिक्षकहरूमाथि प्रहरीद्वारा पानीको फोहोरा हान्ने, लाठीचार्ज गर्ने जस्ता जुन कार्य गर्यो त्यो निन्दनीय कार्य भयो। तसर्थ म यो सरकारको तर्फबाट राम्रो कार्य भएको छैन भन्न चाहन्छु। सभामुख महोदय, यत्रो दिन बितिसक्दा पनि सरकारले शिक्षकहरू आन्दोलनमा आउनको कारण खोज्नुपर्छ। एउटा बिरामी डाक्टर कहाँ पुगेको खण्डमा डाक्टरले बिरामी हुनुको कारण पत्ता लगाउनु पर्दछ। गौतम बुद्धले पनि भन्नुभएको छ, यो संसारमा दुःख छ, दुःखका कारणहरू छन् भन्नुभएको छ। तसर्थ शिक्षकहरू पनि त्यसै आन्दोलनमा आएका छैनन्। शिक्षकहरू आन्दोलनमा आउनका कारणहरू छन्। सरकारले पटक पटक सम्झौता गर्ने अनि सम्झौता कार्यान्वयन नगरेर शिक्षकहरूलाई धोका दिएको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्। कुनै शिक्षकलाई 2075 सालमा 55 वर्षको उमेरमा स्थायी गरेको छ, तर तेरो 20 वर्ष अवधि नपुगेकोले पेन्सन हुँदैन भनेकोले शिक्षकहरू आन्दोलनमा आएका छन्। कुनै शिक्षकलाई उमेर छौन्जेल सरकारले शिक्षक सेवा आयोग नै नखुलाई उमेर व्यतीत गराएको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्। राज्य आफैले विदेशी एडको भरमा ठूलो सङ्ख्यामा राहत शिक्षक भर्ना गरी उचित व्यवस्थापन नगरेको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्। योगदानमा आधारित पेन्सन भनिएको छ। सेना प्रहरी लगायत अन्य क्षेत्रका कर्मचारीलाई मात्र 2076 साल श्रावण 1 गतेदेखि लागू हुने गरी सम्बन्धित कर्मचारीको आफ्नो तलबको 6% काटी त्यसमा सरकारले 6% थपी कोषमा जम्मा गरिसकेका छन्। तर शिक्षकहरूको मात्र 2082 साल वैशाख 1 गतेदेखि लागू हुने गरी यो कार्यक्रम लागू गरेकोले शिक्षकहरू आन्दोलनमा आएका छन्। वर्षौंदेखि सरकारले विद्यालयको लेखा हेर्ने कर्मचारी र कार्यालय सहयोगीलाई न्यून पारिश्रमिक दिई श्रम शोषण गरेको कारणले उनीहरू आन्दोलनमा आएका छन्। कुनै शिक्षकलाई बाल विकास शिक्षक भनेर अति न्यून पारिश्रमिक दिई श्रम शोषण गरेको कारणले उनीहरू आन्दोलनमा आएका छन्। तसर्थ अन्तमा म के भन्न चाहन्छु भने शिक्षकहरूको जायज माग सरकारले तत्काल सम्बोधन गरिनुपर्छ र सरकार अविच्छिन्न उत्तराधिकारी भएकोले विभिन्न सरकारको पालामा पटक पटक गरिएको सम्झौता कार्यान्वयन गरियोस् भनी भन्न चाहन्छु। तर शिक्षक मित्रहरूले पनि बाल हट जस्तो गरी शिक्षा ऐन जारी नगरी विद्यालय फर्कन्न नभन्नुहोला। र म केही राजनीतिक दल र दलका नेताहरूलाई पनि आफ्नो पालामा भएको सम्झौता कार्यान्वयन नगरी अहिले शिक्षक आन्दोलनको सहानुभूति लिन र सेल्फी खिच्ने कार्य मात्र नगर्नुहोला पनि भन्न चाहन्छु। र त्यस्ता राजनैतिक दलको नेता र राजनीतिक दलका भुलभुलैयामा पनि म शिक्षक मित्रहरूलाई नअल्मलिन अनुरोध गर्दछु। अन्तमा म जाँदा जाँदै यस सम्मानित सदनमा नेपाली काङ्ग्रेसको सहमहामन्त्रीको छोरा भाटभटेनी लुटपाट काण्डमा मुछिएको भन्ने कुरा आयो। त्यो भ्रामक कुराको पछाडि हामी लाग्नु हुँदैन। जो सांसदले यस सम्मानित सदनमा आफ्नो विचार राख्नुभयो त्यसको प्रमाण पुष्टि गर्न पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।